म त नलाई पनि कस्तो यस्तो सजाएर सुँग्दै राख्छु नि हेर्दै।
ल टक्कसँग लाएर, तर डोको कहाँ गयो दिदी? डोको मलाई डोको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है।
अकमना साङ ओडा घाँस कप्टाङ कप्टाङ।
Hello everyone and welcome back to my YouTube channel next video है। र अनि आज चाहिँ म धरानबाट बिहान 5 बजीतिर हिँडेको लगभग। अनि बहिनीलाई फर्स्टमा जिम पुऱ्याएँ, जिम पुऱ्याएदेखि मैले सर आएँ। आउँदा आउँदै बाटो कुनै ठाउँमा त लास्टै बिग्रेको, कुनै ठाउँमा चाहिँ राम्रै थियो। अनि आएँ त्यसपछि मैले कसलाई भेटेको छु, सुजतालाई भेटेको छु। ल
हेलो, म त होटल यहाँ पसल गर्छु कि साङ्केनलाई नास्ता चाहियो रे।
हाम्रो यात्रा सुरु भएको छ। कस्तो राम्रो सयपत्री फुलहरू। सुजताको घर चाहिँ यो रोडको छेउमै रहेछ। अनि यही हो है, उता दिदी अनि त्यसपछि बहिनी, त्यसपछि सुजता आउँदैछ। अब यताबाट जाने भने हाइक हो, 2 घन्टा 3 घन्टा जस्तो लाग्छ अरे। धेरै भयो कि हाइकिङ नगएको साथीहरू, खालि साधनमा मात्रै। अहिले चाहिँ हाइकिङ म यहाँनिर
my God, कस्तो अप्ठ्यारो बाटो है। यहाँ त चिप्ल्यो भने त साथी हो बाँचिँदैन। यता हाम्रो दिदी आउँदै हुनुहुन्छ, यस्तो छ बाटो है। आमामामा साङ्केन कस्तो लागिरहेछ त हौ यस्तो?
रमाइलो भइरहेछ मलाई। नेचरको बास्ना कस्तो दामी लाग्छ क्या साँच्ची।
वा, हाम्रो साङ्केनजी चाहिँ होइन धरानबाट यता मोरङको पनि उत्तर साइड मिक्लाजुङ एकमा अहिले यसरी हामीसँग डुलिरहेछिन् है साथीहरू। भाइरल झोला यहाँ छ होइन, भाइरल झोला फेरि आएको छ यहाँ।
भाइरल झोला फेरि
आज चाहिँ साङ्केनको पालो भाइरल झोला बोक्ने।
आज म मेरो पालो हो भाइरल झोला बोक्ने।
यस
साथीहरू म चाहिँ मेरो ताप्लेजुङको ट्रिप सकिसकेपछि चाहिँ अहिले चाहिँ हाइकिङको ट्रिप भइरहेछ जङ्गलको। यो चाहिँ हर्राको बोट अरे यो, अनि मेरो हातमा चाहिँ छ हर्रा। यो चाहिँ विशेष गरेर चाहिँ खोकीको औषधि अरे। मैले चाहिँ पहिलोचोटि सुन्दैछु, पहिलोचोटि देख्दैछु। यो चाहिँ हर्रा अरे साथीहरू, अनि यसको चाहिँ औषधि हुन्छ अरे खोकीको, राम्रो हुन्छ अरे। म चाहिँ पहिलोचोटि देख्दैछु है। मलाई अमला टिप्दैछु हो। यता छरेको रहेछ बोट चाहिँ यहीँ माथि छ, तर बोट निकै अग्लो छ। मेरो फेभरेट है यो। यहाँ चाहिँ खेताला आउनु भएको रहेछ।
बहिनीले जहाँ दिनु खोज्दै हुनुहुन्छ।
ल जाँड खाने।
हाम्रो जाँड।
गाउँघरको भ्लग ए के अरे खेताला राम्रो हुन्छ, रमाइलो हुन्छ।
यहाँ भारी बोक्नै सकेको छैन कि म सघाइरहेको छु होइन।
अलिकति मुनिबाट ठेला। आमा
साङ्केन, एक्सक्युज मी, यो जति पनि पानी छ नि यो कुवाको, यो जमाएर राखेको तिम्रै लागि ल पिउ, सबै पिएर सिद्ध्याउ त।
हजुर त्यो चाहिँ होइन, यो धारा नालाबाट आइरहेछ नि यो मूलको पानी, यो चाहिँ मेरै लाग्यो खाए ल पिए ल।
ओ my God, ल ओके।
अहिले चाहिँ टक्कसँग लाएर साथीहरू म चाहिँ मिक्लाजुङ 1 रमितेमा छु।
मोरङ
अनि यहाँनिर मैले चाहिँ कफीको बोट पनि देखेँ कि, अब पहिला चाहिँ देखेको थिइनँ। फेरि कफी चाहिँ म कति धेरै पिउँछु तर बोट चाहिँ देखेको छैन। यतातिर चाहिँ यो सुकेको रहेछ, मैले सुकेको एकजना टिप्दिएँ। यस्तो छ है बोटहरू चाहिँ साथीहरू। कतिपय साथीहरूलाई चाहिँ थाहा होला र कतिपय साथीहरूलाई चाहिँ थाहा पनि नहुन सक्छ, त्यही भएर मेरो लागि चाहिँ यो पहिलो है। ओ टिपी पो दिएँ।
हुन्छ।
साइली कस्तो भइरहेछ त?
हजुर, रमाइलो लागिरहेछ।
तपाईँको साइलाई यहाँ ल्याउनु हुने होइन त? पारा छ।
म मेरो साईलाई यहाँ ल्याउँछु, तिमी चाहिँ तिम्रो जेठालाई लिएर आऊ ल।
ल मेरो चाहिँ जेठा है। साथीहरू अहिले चाहिँ म यहाँनिर कहाँ छु भन्दाखेरि चाहिँ राजा रिसोर्टमा छु। यो चाहिँ निर्माण भइरहेछ, कम्प्लिट भएको छैन यतातिर। पछि चाहिँ म स्योर आउँछु भन्ने चाहिँ मलाई लागिरहेछ। टोटली यो सबै देख्न सक्नुहुन्छ। नेचर क्या अरूभन्दा नि मान्छेलाई चाहिने भनेको अब त्यो सहरको एरिया त छँदैछ होइन, मान्छेहरूलाई चाहिने भनेको यस्तो जङ्गल यस्तो नेचरहरू पनि हेर्दै खान टक्कसँग खाने, ए त्यसको लागि चाहिँ यो ठाउँ जस्तो मलाई लाग्यो क्या, यो पर्फेक्ट छ जस्तो लागिरहेछ। यतातिर चाहिँ सबै बनिरहेछ।
यहाँ पनि एउटा टक्कसँग लाएर यतातिर सेटै बनिरहेछ, यो पुरै रेस्टुरेन्ट नै हुन्छ। अनि तपाईँहरूको लोकेसनको लागि पनि एकदमै सजिलो क्या। अब हाम्रो त्यो झापा, इटहरी, धरानदेखि विराटनगरदेखि आउनको लागि एकदमै सजिलो क्या। गर्मीमा एकदम हावा खानको लागि चाहिँ एकदमै सजिलो ठाउँ यो चाहिँ राजा रिसोर्ट। अनि यतातिर चाहिँ खेल्नको लागि भयो होइन, अनि नाइट स्टे गर्नलाई पनि भयो है। अनि अब हुन्छ नि त्यो माइन्ड फ्रेसै गर्नुको लागि चाहिँ ठाउँ चाहिँ राम्रो भनेको चाहिँ यही लाग्छ क्या मलाई चाहिँ। सायद पूर्वमा यस्तो राम्रो ठाउँ अनि छनु त छ होइन, नभएको पनि होइन होइन, तर मान्छेलाई चाहिने भनेको त स्पेस हो नि त, पुरै स्पेस चाहिने हो नि त। यो चाहिँ एकदम खुल्ला स्पेस छ क्या। यो उतातिरको भनेको रुमहरू हो कि साथीहरू, बुझ्नु भएन, उतातिरको भनेको रुम हो। यो यहाँनिर भनेको एउटा पुल पनि बन्दैछ। अनि यता पुरै काउन्टर एरिया हो है। अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ धेरै मन परेको, धेरै राम्रो लागेको ठाउँ चाहिँ कहाँदेखि कहाँ भन्दाखेरि चाहिँ यहाँ ए क्या, यहाँदेखि उतातिर हेर्नु भने रोडै रोड छ कि कस्तो दामी देखिन्छ। भेडेटारकोदेखि यस्तो रोडहरू सायद कमै मात्र देखिन्छ। शनिबारे बजार अरे, उता हल्का टिन मात्र देखिरहेको छ, त्यता चाहिँ बजार लाग्छ अरे शनिबार। तर गाउँघरको बजार एकदम रमाइलो हुन्छ, छुट्टै खालको। हामी चाहिँ निस्किँदैछौँ मासतिर। कस्तो भइरहेछ हजुर,
हेलो एभ्रिवान, हाई, हाम्रो गाउँमा स्वागत छ सबैजनालाई, स्पेसल स्पेसल सान्तिनलाई।
आउनु होला। Thank you. हाम्रो दिदी कोसेली
यो चाहिँ हाम्रो रमितेमा बस्नुहुने हाम्रो इन्दिरा तुम्बालाई कोसेली यसपालि चाहिँ होइन, यो मसला बट्टासहित नुन मसला बेसारदेखि
खानु पर्छ। खोइ मासु आउनु, खोइ मासु
लगाइवरी
लगाइवरी होइन, साबुन छ।
त्यहाँ चम्ची पनि
अनि त्यसपछि यो रक्सी निघार बाँध्ने गिलास हो होइन।
स्पोनहरू
कत्रो कत्रो ग्लासमा बाँड्नु भयो अरे अस्ति,
अस्ति यत्रो यत्रो नि हौ, पुरै 1 लिटर
चारजनालाई पुग्ने हो,
चारजनालाई पुग्ने।
अनि यसपालि चाहिँ यसमा बाँड्नु भनेर।
घाटा हुन्छ नि त हौ।
अनि यो काँटावाले चम्ची मान्छेले निउ खोज्यो भने मान्छे कोट्याउनु।
जुहाइ पोखरा गएर थिएँ।
यो चाहिँ टाढो पनि खुवाप खुवाप, यसले चाहिँ तरकारी दाल होइन, यसले चाहिँ भात तरकारी।
यो चाहिँ भात तरकारी,
हामी चाहिँ यहाँनिर सुजाताको पुरानो घरमा चाहिँ आएको छौँ।
फोन सुन्ने मान्छे, फोन सुन्ने मान्छे त नआएको।
हाम्रो मासीमालाई त के पनि ल्याइदिनौँ भन्दा पनि कपाल यसो अस्ति आउँदा अलिअलि हेरिराखेको थियौँ, चिम्टी र लाबर ल्याइदिएको छु।
चिम्टीले चाहिँ हेर्ने खालको कपाल हुनु पर्यो नि त अनि।
अहिलेसम्म जे होस् हाम्रो मासीमा भर्खरकै हुनुहुन्छ कपाल, बरु हाम्रो खुइलिसक्यो होइन मासीमाको
चिम्टीले चाहिँ
ऊ त्यहाँ देखिँदैछ।
कहाँ उति चाँदीको चुरा पो लाउनुहुन्छ त नि।
चिम्टी लाबर होइन। ए मासीमा यहाँ तपाईँलाई यो चुरा पनि छ होइन।
ए चाँदीको रहेछ, के लाउनुहुन्छ?
ए चाँदीको रहेछ बा, फ्याँक्नुहुन्छ हौ यो त, नफ्याँक्नु है।
फेके अनि छोरीहरूले ल्याइदिएको कसरी फ्याँक्नु हौ?
अनि यो टिका, वाओ टिका तपाईँलाई कति राम्रो।
टिका पनि लाउनु के, खोइ म खोलेर लगाइदिइहाल्छु।
यी पोत हेर्नु न, यी पोते हेर्नु त कति
छोरीले ल्याइदिएको यस्तो
खोइ कपाल बन्ने एउटा म राख्दैछु।
राम्रो, यस्तो कति राम्रो।
यी त म त नलाई पनि कस्तो यस्तो सजाएर सुँग्दै राख्छु नि, हेर्दै
ठुलो
ल ल कोनी
बेला बेला यस्तो गर्छु, हेर्छु यस्तो।
बेला बेला सुप्पा गर भने
यी यो पोते हेर्नु त मासीमा कति राम्रो नि, डेली युजको लागि।
कति राम्रो छ, म लगाइदिन्छु अहिले पोते पनि। ल राम्री भएर बस्नु नि, बासी बेले अलिक
हेर्नु त
सुदीप चाहिँ पनि आउनु पर्ने
लिपस्टिकहरू चाहिँ ल्याइएन हौ, लिपस्टिक र गाजल।
हो। केमा सुदीप चाहिँ हुनुपर्ने मजा हुन्थ्यो।
सुदीपको त सम्झना अब के
ए पक्रिनु त
अनि बिर्सिनु सकिँदैन नि त,
गर्नु।
यो पोते त सुनको पनि
बाँचिन्जेल त।
सुनको त होइन।
अहिले चाहिँ हाम्रो सुजाताले चिया बनाउँदैछ। अब यो चिनी बिनाको चिया अरे के
यो धुलो टी हो, यो टी नै हो कि, तर यो चाहिँ हाम्रो भाइले उता
कहाँबाट?
आउट कन्ट्रीबाट लिएर आएको हो।
ए टी मात्रै हो।
हजुर यो टी हो, तर यो नि यो दुध चिया त्यो हुन्छ नि कफी, त्यस्तै देखिन्छ, तर यो कफी होइन, यो चिया नै हो।
यसको कस्तो हुन्छ टेस्ट म अहिले भन्छु। ए ल
अब यसलाई मस्त बनाउने अनि पिउनुपर्छ ल, किनभने ठन्डा पनि भइरहेछ।
अनुहार धोएको त कस्तो फ्रेस भयो,
हुन्छ।
ल
कस्तो आनन्द लाग्यो।
किन एउटा मात्रै नलाएको?
त्यो अरू खाँदैन।
ए किन अनुहार धोएको चिसोमा?
चिनीहरू
कस्तो धुलो धुलो जस्तो लाग्यो त।
लाली जो
खोलामा फोन गरेको थिएँ।
कता हो मेडमहरू भन्दै सुभाषले तेरोमा उठाएको त।
कसले? सुभाषले?
बास्ना छुट्टै रहेछ यसको।
मेडमहरू अरे
बास्ना कस्तो छ भन त, स्मेल।
बास्ना के पो हो, मैले के खाएको थिएँ यस्तो खालको त, एउटा बिस्कुट हो कि चक्लेट हो त्यस्तो खालको।
के भयो हामी त तेरो घरमा छौँ है भनेको त ए हो।
सुजो त अहिले राम्रै हुँदैछ, म अनि थोरै भएको। हाम्रो दिपा दिदीले चाहिँ अब फुललाई अब हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो चाहिँ फुलहरू चाहिँ।
हेरेर तिम्मा र मासीमाको अरू चाहिँ होइन, तिम्मा र मासीमाको चाहिँ बाख्राहरू भोकै हुन्छ जस्तो हामीलाई हेर्न क्या त्यो पनि।
आमामा हामी चाहिँ अब चाहिँ छोको पनि टिप्ने, तर अहिले एकछिनमा छोको टिप्ने। अनि अहिले चाहिँ अब यो चाहिँ करेला हो। अनि हामीले अब नर्मली बुझ्ने अहिलेको एज जेनेरेसन अनुसार चाहिँ बुझ्ने भनेको चाहिँ इस्कुस भन्छ। यो टिपेर घर लाने टक्कसँग लाएर। तर डोको कहाँ गयो दिदी? हौ डोको मलाई डोको दिन त हौ। जिब्रो निस्केको भए त राम्रो हुन्थ्यो है।
वाउ छ त। त्यसरी सिस्नो टिपिरहेछ, उसको पनि एकदम फेभरेट रहेछ, मेरो पनि धेरै फेभरेट हो।
मेरो त एकदमै मिठो लाग्छ क्या मलाई
त्यसपछि त्यहाँ सिस्नुको मुन्टा अनि यहाँनिर फुल।
काठमाडौँमा। म अनि छुट्टीको दिन चाहिँ म एक दिन त सिस्नो नै टिप्न जान्छु कहिलेकाहीँ, त्यस्तो हो क्या।
वाउ
थेप्लो भातसँग यस्तो मिठो हुन्छ, तपाईँहरू कुरै नगर्नुहोस् न, चाख्नुहोस् कहिलेकाहीँ यस्तो चिजहरू।
वाउ, यस सही कुरा,
कति यसको मिठास छ, फाइदा कति छ।
स्वास्थ्यको लागि हानिकारक नै छैन लास्टमा चाहिँ।
छैन छैन, यति पनि छैन।
अनि हो नि त एकदम।
साथीहरू चामलिङ भाषामा चाहिँ तिम्मालाई चाहिँ के हुन्छ, नेपालीमा के भन्छ अरे? देमा, देमा अरे। तिम्माकोमा आएर करेला टिपेर इस्कुस टिपेर अब अहिले एकछिनमा छोको टिप्ने। अनि त्यसपछि हामी चाहिँ अहिले छोको चाहिँ कस्तो दामी छ नि साथीहरू। अनि अहिले एकछिनमा चाहिँ हामी झर्छौँ तल। सुजाताहरूको चाहिँ 3-4वटा घर छ अरे हौ।
घर चाहियो तिमीलाई?
एउटा घर मलाई, एउटा घर देऊ हौ।
तिमीलाई एउटा घर चाहियो भने भन है, पुरा भ्लगमा सुनाइरहेको छु।
3-4 घर छ अरे यहाँदेखि मासतिर कता पनि छ अरे, तलतिर दुईवटा घर छ अरे। यो अहिले आएको एउटा घर, यो अहिले हामी अहिले भइराखेको ठाउँको एउटा घर। अब त्यत्रो घरहरू छ अरे हौ सुजाताको। के भएको घर चाहिँ बस्नुहुने भए आउनु है। सुजाताहरू त कति बहिनी भयो? सात ए 6 बहिनी। सुजाताहरू 6 बहिनी,
चारजना डल्लै
4जना डल्लै बाँकी नै हो, माग्न आउनु है। अनि यो चाहिँ भ्यू, यो चाहिँ के बनाइरहेको छ अरे सुजाता यो ठाउँ? भ्यू टावर कम्प्लिट हुन बाँकी।
कम्प्लिट हुनै बाँकी।
अनि हामी चाहिँ यो टावर बन्नेको टपमा छौँ। यहाँ हाम्रो दिदी, हेलो,
उहाँलाई चाहिँ यहाँको केही इन्फर्मेसनहरू प्लिज साङ्केनको भ्लगमा दिनुहोस् न। भाउजू आउनु प्लिज, तपाईँ पनि साङ्केन राई साँच्चै युट्युब च्यानल चाहिँ सर्च गरेर यसो सेयर सब्सक्राइब
युट्युब च्यानल छ कि। अनि हामी
सब्सक्राइब लाइक गरिदिनु होला हाम्रो नानाले, हाम्रो उहाँ नाना हजुरको।
चाहिँ यहाँ भ्लग बनाउन, भिडियो, टिकटक भिडियो बनाउन आएको नि दिदी।
हो त बहिनी।
भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है। पछि यो सबै यतातिर चाहिँ रिसोर्ट बनिरहेछ। अनि भ्यू चाहिँ यसरी हेर्ने, यहाँनिर चाहिँ यहाँ तल चाहिँ टिकटक बनाउन कस्तो दामी छ कि, ठाउँ चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ हाम्रो सबैजना टिकटक मेकिङ भइरहेछ। हामी त टिकटक बनाएर पनि फर्क्यौँ। अनि बाख्रा लु है साथीहरू, गाउँघरमा यस्तै हुन्छ। टाइट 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 केटाकेटीहरू। अब चाहिँ हामी तल झर्छौँ। सुजाता अघि हामी जुन स्टार्ट पोइन्ट थियो नि हो त्यहाँ झर्छौँ। अन्त हामीले झोलाभरि के के बोकिरहेको छौँ, इस्कुस, मुन्टा। अनि हामी ओह्रालो झर्दैछौँ। यी यता करेलो।
ए करेलो छ नि त्यहाँ, करेलो इस्कुस, छिप्पा छिप्पा इस्कुस।
एकछिनै साङ्केन रोक।
लु कस्तो भयो आज त?
सब्जी खान एकदम बबाल भयो, एकदम दामी।
सब्जी खानु बबाल,
आजको दिन कस्तो भयो?
आजको दिन दामी भयो।
सब्जी खानु बबाल होइन आजको दिन।
घुम्दा घुम्दा होइन इस्कुस क्या सब्जी खानु बबाल हुन्छ भने एकदम
ल आजको दिन कस्तो भयो? इन्डिङ गरौँ क्या।
एकदम राम्रो रमाइलो भयो।
बबाल, यस्तो रमाइलो भयो। साङ्केन बहिनी आएपछि रमाइलो त भइहाल्छ नि, रमाइलो नहुने कुरै छैन।
आम्मामा
साङ्केन हाम्रो ठाउँ गाउँ आउनु भएपछि हो।
मेरो तारिफ गाइज। ल आजको दिन चाहिँ, आजको लागि चाहिँ म भ्लग इन्ड गर्छु। भोलि अब कन्टिन्यू यसैमा गर्छु।
The next day.
Hello everyone, good morning, सबैजनालाई स्वागत छ। र यतिखेर चाहिँ म साङ्केनको क्यामेराबाट, साङ्केनको ब्लगबाट म बोलिरहेको छु भने साङ्केन चाहिँ गुड मर्निङलाई चाहिँ यसरी रुख चढेर हैन घाँस काटेर स्वागत गर्दैछिन्। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। र यतिखेर हाम्रो दर्शक श्रोता पनि हाम्रै साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ कल्पना राई। र यतिखेर चाहिँ रोडमा बाइक पनि गुडिरहेको अवस्था छ। हाम्रो साङ्केनजीलाई चाहिँ हैन के अरे यसरी रुख नचढ्नु बिहान बिहानै
चिनिक्क झारौँ भने
अनि घाँस नकाट भनेको। आमा म त आजको दिनलाई चाहिँ यति राम्रो दिन बनाउँछु कि भनेर। ओए साङ्केन, म त कसम पनि विश्वासै लागेको थिएन यसरी रुख चढ्छौ भनेर।
ओए होइन, गाउँमा यत्रो यत्रो पैयुङ हुन्छ कि, त्यो पैयुङमा झरे चिलिक्क मलाई काट्न मन लाग्छ कि यो उयोहरू चाहिँ
बाबै ओकोमना साङ ओडा घाँस कप्टाङ कप्टाङ।
नाङ्का
ए को हो त्यहाँ बिहान बिहानै हाम्रो बारीमा घाँस काट्ने?
साङ मोरा चप्याङ
औ हाम्रो बारीमा आएर घाँस काट्ने, फेरि आफ्नै ठुलो स्वर गर्ने। तल झरिहाल्नुहोस् झरिहाल्नुहोस्, नत्र म यो भिडियो चाहिँ म पब्लिक गरिदिन्छु।
गर
औ हेलो एभ्रिवान, यहाँनिर चाहिँ ल ओके एभ्रिवान, अब असिस्टेन्ट भइसकेपछि यतिको घाँस त बोकिदिनै पर्यो र उहाँ मालिक निसाबले ठेलिदिनै पर्यो।
लो कल्पना बुइ बुइ
र म चाहिँ यसो ओ my God, ओहो के है, म त जान्दिनँ है, ओह भाग्नुपर्छ है क्या हो।
ए कि
हो यति खटिदिएकोमा आजको लागि भात मासु सित्तैमा है।
गुड मर्निङ भिडियो चाहिँ अघि मैले घाँस काट्दाखेरि चाहिँ सुजाताले गरिदिएको थियो, अनि म अहिले फेरि तपाईँहरूलाई फेरि भने गुड मर्निङ भन्छु। यहाँनिर चाहिँ यो रोड कस्तो दामी छ,
हामी चाहिँ अदुवा खन्न
अदुवा खन्न हिँडेको। त्यही हो साथीहरू, अब के के गर्छ। तल्लो घरमा फेरि डोका चोरेको माथिबाट नझार, डोकाको हालत फेरि यस्तो छ।
साङ्केन डोकाको हालत चाहिँ नदेखाउनु
डोका बोकेर जाँदैछौँ अदुवा खन्नको लागि। अदुवा फेरि टन्नै छ अरे। आमा हो त रहेछ अदुवा, ए कति धेरै, यो सबै अदुवा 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 खेती गर्छ अरे। अदुवा तपाईँहरूलाई चाहिन्छ भने एकदमै सस्तो मूल्यमा हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
जेस यस
यो चाहिँ हाम्रो सुजाता साइलीको घरमा चाहिँ एकदमै बेसी नै रहेछ। अनि अब सुजाताले यो उखाल्यो, भाँच्ने काम चाहिँ मैले गर्दैछु। अहिलेको लागि चाहिँ उसले क्यामराम्यान गरिरहेको छ। काम चाहिँ फेरि म जे पनि गरिदिन्छु है।
भर्खरै रुख चढेर आएको छ नि,
भर्खरै घाँसको भारी काटेर रुख झरेर आएको छु।
अनि अदुवा पोलेर खानु सबै हट भइरहेछ।
पोलेर चिया जसरी बनाएर खानु होइन, कस्तो राम्रो हो नि यो फेरि अदुवा।
स्वास्थ्यको लागि राम्रो हो, तर अदुवा धेरै खायो भने घुँडा पो दुख्छ भन्छ त हौ फेरि, के हो है?
त्यो चाहिँ फेरि मैले अनुभव गरेको छुइनँ त्यो कुरा चाहिँ। यो अहिले सिजनमा चाहिँ अरे साथीहरू 50 रुपियाँ केजी नि साइली,
आजभोलि होला सायद
आजभोलि चाहिँ 50 रुपियाँ केजी अरे।
50-60 त्यस्तै,
पछि कति पुग्छ?
पछि त 200 कति पुग्छ हौ अदुवा।
200 रुपियाँ केजी अदुवा क्या मासीमा।
मासीमाले रोप्नु भएको है अदुवा चाहिँ, फेरि
पछि त त्यसरी बेचेको अस्ति, तर
साङ्केनलाई रोपिदिनु भएको मासीमाले।
मासीमाले ट्याक्कै रोपिदिनु भएछ।
अझै खाटो कान्छी अलिक उखेल, अलिक उखेल,
कस्तो मजाले पिडिक पिडिक। हजुर अलिक उखेल्नु र मासीमा
अलिक खाटो खाटो होला नि मलाई।
बोक्ने भने त
लानु त लानुहुन्थ्यो।
सक्छौ भने साङ्केन यो सबै उखालेर लैजाऊ सक्छौ भने। निन्द्रा लाग्दा अल्छी लाग्दा पनि
अनि निन्द्रा लाग्यो, अनि पढ्न बसेको बेला निन्द्रा लाग्छ नि, अल्छी लाग्छ नि, त्यतिखेर नि म मुखमा हालिरहन्छु क्या।
ए ल त्यति धेरै अदुवा लगाएको
दबाई पो है यो त।
यो त पिरो हुन्छ कि, पिरो हुँदाखेरि चाहिँ अनि हामीलाई त्यो अल्छीपन चाहिँ हराउँछ क्या।
अदुवालाई
र यो चाहिँ होइन, खाना खाइसकेको 1 घन्टा पछि यस्तो अमिलोहरू चाहिँ खानुपर्छ कि पाचन शक्ति बढाउँछ।
हो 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 हो
यो पनि टिपौँ कि?
टिप
लानु चाहिँ पर्यो नि फेरि, भरे छोडिराख्नु पाइएन नि फेरि।
अब यो लान्छु बाइकको पछाडि बाँधेर।
भयो
हान्दैन,
एक झाङबाट चाहिँ 5वटा बोट निस्किन्छ कि कस्तो मासु?
5वटा 5 झ्याङदेखि अरू लाउँदैन भनेको।
ए
अनि यत्रो यो जत्रो भएपछि गाईले खाइ लगेर बाँड्दा बाँड्दा मेरो गाई खुसी गर भरे त त्यो पनि जाग्यो, उसको बच्चाहरू पनि निस्क्यो। अनि यस्तो चोला खाँदा खाँदा
ए थुप्रो थियो है।
करोडौँको माल। लु फेरि हामी झऱ्यौँ, खाना खाइसक्यौँ बिहानको। अनि हामी चाहिँ रेडी भएर त के भन्नु, अनि गफ त कति गऱ्यो भने अहिले एकछिनमा म सेयर गर्छु।
गफ गरेको चिज पनि भन न, के के गफ भएको हाम्रो यता। गुड।
मेरो आँटलाई सम्मान गर।
अब टिप त, टिप त। ओए अँ कसम तल रोडमा गयो सबै टिपेर ल्याऊ है तिम्रो जिम्मा।
गयो।
ओए लड्छौ हौ।
ला, ओए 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 ओए, यो है भोक्से चाहिँ,
ओए भोक्से
मऱ्यो होला नि त
भोक्से बोगटे।
हो
मैले चाहिँ यो चाहिँ अमिलो भयो भने चाहिँ गुलियोको लागि चाहिँ त्यो,
छैन होला गुलियो खानु।
खोइ खोर्सानी कुटिलेको
अनि होइन दहीसँग यस्तो मिठो हुन्छ यो।
त्यो
यो दहीसँग यति मिठो हुन्छ, मसलाहरू हालेर।
म पनि अब लगेर खान्छु। पोइजन त हुँदैन दही मसला के के।
हामीलाई धरान आउँदा घरबेटीले यस्तरी बनाएर दिन्थ्यो, कस्तो हुन्छ।
दही उमा यसमा दही घोल्नु भने मिठो हुन्छ होला हौ साँच्चै।
मिठो हुन्छ दही होइन। अनि त्यो मसलाहरू हामी फुराउँछौँ नि, फुराउनेहरू पड्काउनेहरू हो, त्यो थोरै तेलमा के अरे पड्काएर अनि दहीसँग घोलेर यस्तो मिठो हुन्छ।
पुऱ्याएर। ओए अन्तरी खोर्सानी र ऊ कुटेर ल्याइदिए त। ला सक्दैन बुढी नै भएछ कि क्या हो।
ला नि लो लो के गर्नु त, ल राखिदेऊ, इन्डिङ गरिदेऊ, धेरै पनि भयो,
त्यो म कुटेर डामकिडाम कुटेर म ल्याउँछु ल। नुन खोर्सानी कति राम्रो देखिँदो रहेछ है।
मसला पनि जिरा पनि कुट्यो।
यो साइली र अन्तरी त
साह्रै मिठो त भयो।
भयो।
ल
चलो कोपिला।
यहाँ चाहिँ म लानु आँटेको चाहिँ यो एउटा छुट्टै भइहाल्यो, पिठोको हिजो हामीले टिपेको भइहाल्यो। अनि यहाँ फर्सी इस्कुस अनि अर्को तल छ करेला
फर्सी इस्कुस करेला टिटेको। ल साङ्केन लाग्यौँ बाटो। ल है तेर्साउनु पर्छ।
अलिक माथि।
हो।
ओए यसको बुच्चोको मजाले गर्यो यहाँ माथि।
ल कसरी कस्ने सुजाता, अब म चाहिँ लागेँ। मेरो भारी चाहिँ यस्तो छ, हेर्नुहोस् साथीहरू, यहाँ हेर्न न अघिको डल्ला डल्ली। अनि कल्पनाजी भन्नुहोस्।
बाई।
बाई,
फेरि अब 6-7 गते आउनु।
हस् हुन्छ,
Happy Tihar.
thank you, thank you so much. Okay मासीमा गएको है, हस् हस्, दिपा दिदी गएको है, ल ल अब चाहिँ म गएको।
के गर्नु साङ्केन हिजो जिस्काउँदै राखेको थिएँ, साङ्केन जाँदैछ, माया लाग्दैछ।
मेरो भिडियो चाहिँ यहीँसम्म अब इन्डिङ गर्छु। Thank you so much everyone for watching and don't forget to subscribe. Next video कहाँको हुन्छ, किप वाचिङ।